पाथीभरामा त अत्यन्तै रुनुभएको छ, अत्यन्तै रुनुभएको छ। मेरो वासस्थानहरू आज यिनीहरूले मास्ने भए, जहाँ चाहिँ म युद्धपछि थाकेर स्वयं शिवको मेरो स्वामीको छातीमा टेकेको थिएँ। त्यहाँपछि म उहाँको पश्चात गर्नुको लागि त्यो पर्वतमा लगेर शिवले मलाई विश्रामको लागि राख्नुभएको थियो। त्यो ठाउँ र मेरा ती भरियाहरू जसले बोकेर त्यहाँसम्म मेरा भक्तहरूलाई लिएर आइदिन्थे, तिनीहरूको पेटमाथि लात्ता हाने ती मेरा छोराहरू, मेरा सन्तानहरूमाथि अझ दुर्व्यवहार गरिएको छ, गोली हानिएको छ, मारेका छन्।
सम्हालिनुहोस्, सम्हालिनुहोस्, के गर्नु, यस्तै नै छ,
दुईजना मानिस त ठाडै हुन लागिसक्यो, जसको लागि मैले जन्तरहरू बनाइराखेको छु।
सम्हालिनुहोस्। यतिर बाबा निकै भावुक हुनुभएको छ। बाबालाई सपनामा नराम्रो नराम्रो सङ्केतहरू देखा पर्ने जस्ता कुराहरू हामीसँग गर्दै हुनुहुन्थ्यो। बाबा अलिकति बोल्न सक्नु भएको छैन, अलिकति भावुक हुनुहुन्छ। पाथीभरामा जुन केबुल कार राख्ने भनिसके पश्चात गुरुलाई चाहिँ सपनामा आएर यसरी अलिकति दुःख दिने, अलिकति नराम्रो सङ्केतहरू देखाउने जस्तो कुराहरू भइरहेको छ अरे भन्ने सुन्नमा आइसके पछाडि हामी बाबाकोमा आएका छौँ र बाबासँग बोल्न अलिकति बाबा बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
मेरो आमामाथि लात्ती हानियो, मेरो मातामाथि लात्ती हानियो, यो जगतको बर्बाद गर्ने भए। अनिष्ट हुने भए, मेरा दाजुभाइ दिदीबहिनीहरू धेरै मर्ने भए। एकजनाको लागि, एकजना व्यक्तिलाई मोटाउनको लागि यो राज्यले गरेको दुर्व्यवहार, स्वयं तिनीहरूको सन्तान त रहँदैनन्, तर पनि मेरा अन्य भक्तहरूले पनि दुःख पाउने भए।
दर्शक पनि देख्न सक्नुहुन्छ, निकै भावुक हुनुभएको छ हाम्रो भीमेश्वर बाबा। बाबालाई बारम्बार सपनामा आएर यसरी दुःख दिने, अनिष्टको सङ्केतहरू देखाउने सपनामा त्यस्तो कार्यहरू भइरहेको छ भन्ने कुरा हामीले बुझ्यौँ। बिहानदेखि बाबा पूजा आजामा निकै व्यस्त हुनुहुन्छ। हामीले तपाईँहरूलाई यो दृश्यमा पनि देखाइरहेका छौँ। बाबा बिहानदेखि नै यसरी नै रोइराख्नु भएको छ। बाबा सम्हालिनुहोस् बाबा। बाबाले मात्र होइन, हरेक मान्छेहरूले, हरेक धार्मिक व्यक्तित्वहरूले भन्ने गर्नुभएको छ, अब देशमा अनिष्ट झनै अनिष्ट हुन्छ भन्ने जस्ता सङ्केतहरू।
पाथीभरामा केबुल कार राख्नु हुँदैन, अनिष्ट हुन्छ भनेर यसरी सङ्केत दिँदा दिँदै पनि पाथीभरामा केबुल कार राख्ने प्रयास गरिँदैछ।
अरू त तपाईँहरूले बुझ्नुभएको छैन, तर माताले बुझ्नुभएको छ। उहाँले प्रत्यक्ष मलाई भनिसक्नुभयो, यो समझदारी होइन, यिनीहरू लेनदेनमा अहिले लेनदेनका कुराहरू भइराखेका छन्। जुन त्यहाँ गएर जुन समझदारी भनेको छ, 6 बुँदे समझदारी भनेको छ, यसमा ठुलो पैसाको चलखेल गरेर केबुल कारको स्थापना गर्ने यिनीहरूले सुनिश्चित गरिसके।
बाबा थोरै खोलिदिनुहोस् न, तपाईँलाई सपनामा कस्तो कस्तो खालको अनिष्टहरू तपाईँले भन्दै हुनुहुन्थ्यो। पृथ्वी फाटेको छ, आकाश पृथ्वी भाँसिने, आकाश फुट्ने भन्ने टाइपको कुराहरू गर्दै हुनुहुन्थ्यो। आज दर्शकहरूलाई थोरै सुनाइदिनुहोस् न, कस्तो कस्तो खालको सपनाहरू देख्नुहुन्छ तपाईँले पाथिभरा महासँग, कस्तो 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 कुराहरू हुन्छ तपाईँका, अब कस्तो खालको अनिष्टहरू हुँदैछ?
अब समुद्रहरू फुट्दैछन्, पृथ्वीमा जलमग्न हुनेछ र विभिन्न ठाउँमा भूकम्पहरू, नेचुरल डिस्ट्रोय भन्छ जुन चाहिँ प्राकृतिक विपत्तिहरू आउँछन् र धेरै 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 अनिष्ट हुन्छ। धेरै मेरा दाजुभाइहरू अकाल मृत्यु हुनेछन् यो देशमा। धेरै धेरै मेरा दाजुभाइहरू अकाल मृत्युको शिकार हुनेछन्, जसको क्षमायोग्य म स्वयं छुइनँ, तर माता देवी स्वयं आफू त्यो रिसमा आवेशमा हुनुहुन्छ। स्वयं उहाँले आफ्नो शिवलाई चिन्नुहुन्न, आफ्नो अर्धाङ्गिनीलाई चिन्नुहुन्न भनी जगतका मानवहरूलाई
अब कस्तो छ, के छ त बाबा, अब केबुल कार राख्ने फिक्स नै भइसकेको हो कि अथवा अझै केही रोकिनेवाला छ कि?
यो केवल 6 बुँदे समझदारी भनेको थियो, पैसाको समझदारी भइराखेको छ त्यहाँ।
हजुर, जुन जति जति मान्छेहरूले पहिला विरोध गरेका थिए ती मान्छेहरूलाई चाहिँ अब केही खुसी बनाइँदैछ।
ले ठ्याक्कै खुसी बनाइँदैछ। जुन समझदारी हुन्छ त्यो ठ्याक्कै उल्टो हुन्छ। अहिले जसलाई रोजगार भनेछ, जसलाई सेयर भनेछ, यो भनेछ, ऊ भनेछ, भोलि गएर उनी केही पनि छैन, जसरी चन्द्रागिरीमा भएको थियो।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो पाथिभरामा मसँग आउनुहुन्छ, दोहोरो कुरा हुन्छ मेरो सपनामा भनेर भन्दै हुनुहुन्थ्यो, कस्तो खालको कुराहरू हुन्छ, के के भन्नुहुन्छ त्यो पनि थोरै खोलिदिनुहोस् न।
यो पाथिभरा माता जब राक्षसहरूसँग युद्ध गरेर उहाँ चाहिँ त्यो युद्धमा आँखा नदेख्ने अन्धो भएर माथिएर चाहिँ उहाँ सम्पूर्ण जगतका देवताहरूलाई पनि नछोड्दै हुनुहुन्थ्यो। त्यो बेलामा स्वयं शिवजी चाहिँ गएर चाहिँ उहाँ हिँड्ने बाटोमा सुत्दिनु भयो र जब उहाँको छातीमा, शिवको छातीमा माताको खुट्टा पर्यो, तब माता बिउजिन् र शिवले तँ थाकेको छिस् भनेर स्वयं त्यो पर्वतमा लगेर उहाँलाई विश्राम दियो र माताले त्यहाँ बसेर चाहिँ क्षमा पूजा गर्नुभएको त्यो पवित्र स्थान हो। जुन
नै तपाईँसँग चाहिँ सपनामा चाहिँ कस्तो कस्तो दोहोरो कुराहरू हुन्छ त्यो थोरै खुलाइदिनुहोस् न। माताले के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
मेरा भक्तहरू, मेरा श्रद्धा गर्ने व्यक्तिहरू, मेरा लागि पसिना चुहाइनेहरू आज भोकै मर्ने भए होइन। यो देशमा म होइन, स्वयं भगवान् शिव, इन्द्र भगवान् जस्ता चाहिँ आज रिसले पसिना निकालिराख्नु भएको छ। अनिष्ट हुन्छ, म चाहदिनँ मेरा भक्तहरूको यसरी अकाल मृत्यु होस् भनेर, तर स्वयं शिवको अगाडि मेरो पनि केही लाग्दैन। म त अब त्यो ठाउँमा बस्दै बस्दिनँ। यदि त्यहाँ नेचुरल डिस्ट्रोय भयो, यदि त्यहाँ केबुल कार लग्यो भने माता म स्वयं त्यो ठाउँमा बस्दिनँ। र आज जति पनि मेरा भक्तालुहरू म कहाँ आएर आशीर्वाद माग्थे र जुन कुराहरू मैले पुरा गर्थेँ, अब त्यो शक्ति म नै त्यहाँ नबसेपछि त्यो भक्तालुहरू घुम्न र रमाउन मात्रै जाने हुन्, मबाट कुनै पनि शक्ति पाउँदैनन् र मैले दिने वरदानहरू उनीहरूले कुनै पनि पाउँदैनन्। माताले त्यो भनिसक्नुभयो।
अब भने पछाडि त्यहाँनिर अब माता त्यहाँनिर अलिकति खुसी नहुनुको कारण अथवा त्यो ठाउँ छोड्नुको कारण चाहिँ के हो त गुरु? अब यही नै हो अथवा त्यहाँनिर केबुल कार राखिँदैछ अथवा त्यो मन्दिरलाई चाहिँ नागेर?
होइन, त्यति मात्र होइन, होइन होइन, बिल्कुल त्यो होइन, बिल्कुल त्यो होइन, ठ्याक्कै त्यसको विपरीत हो। त्यो भनेको रातको समयमा माता सुनसान बसेर जगत र जीवनलाई हेर्ने र आफू ध्यान तपस्या गर्ने, त्यहाँ कुनै पनि खलदल नहुने र कुनै पनि मानिसहरूको बास गर्न नमिल्ने त्यो स्थान हो। जब केबुल कार राखिन्छ त्यहाँ कर्मचारीको नाममा, सेवाको नाममा विभिन्न मानिसहरू राखिन्छ र विभिन्न नचाहिने कुराहरू मादक पदार्थहरूदेखि लिएर विभिन्न यस्ता किसिमका हनीमुन मनाउने सेन्टर बनिन्छ होइन, जुन चाहिँ माताले हेर्न योग्य छैन। अनि माता स्वयं त्यो बलि चाहनुहुन्न, तर बाध्य भएर माताका सेना बेनाहरू जुन वीर मसान भूत प्रेत पिशाचहरूले चाहिँ ती मानिसहरूलाई जिम्दै खाइदिनेछ, जुन माता स्वयं आफू हेर्न चाहनु सक्नुहुन्न।
अब भने पछाडि तपाईँहरू जस्तो धार्मिक व्यक्तित्वहरूको माता स्वयं मातासँग नै यसरी प्रत्यक्ष कुराकानीहरू हुन्छ, हरेक धार्मिक व्यक्तित्वहरूले त्यो ठाउँमा केबुल कार राख्नु हुँदैन भन्ने जस्तो आवाजहरू तपाईँहरूले दिइराख्नु भएको छ, तर राज्यले सुन्ला र तपाईँहरूको कुरा अब यो सुन्छ होला?
यो राज्यले सुन्दैन। त्यसैले त माताले आएर मलाई यति रोएर यति रोएर दुःख गरेर, बाबु हे मेरो छोरा, हे भक्त, तँ त केही बोल, अरू त बोलेनन्। स्वयं म पनि तिनीहरूको अङ्गमा गएको थिएँ, तर अरू त बोलेनन् होइन। तँ त बोल, तैँले त केही भन्, केही आवाज पुर्याइदे। ती भक्तहरू कहाँ चुप लागेर बसेका छन् होइन, जसले मेरो नाम लिएर जीवन चलाइराखेका थिए, सुख शान्त जीवन बिताइराखेका थिए, तिनीहरू किन मोहन छन्? वर्दीवाला नारी पनि आएका थिइन्, स्वयं उहाँको अङ्गमा पनि पाथीभरा माता आउनुभएको थियो र उहाँले त्यहाँ एक रात बिताउने चाहना गर्नुभएको थियो। तर पाथीभरा माताले तँ बस्न योग्य छैनस्, तँ नबस, मेरो यो तपस्वी भनेर उहाँलाई भगाइदिनु भएको। उहाँ जीवितै हुनुहुन्छ आज पनि। उहाँ नेपाल प्रहरीको एउटा सङ्गठित प्रहरीको ड्रेस लगाएर उहाँ जीवितै हुनुहुन्छ, उहाँको सन्तान पनि छ होइन। स्वयं उहाँमाथि पनि अनिष्ट हुनसक्छ।
अब जस्तै तपाईँहरू यसरी रोइ कराई गर्नुभएको छ, भोलि यो राज्यले यो तपाईँको यो कुरा सुन्यो भने केही रोकिने सम्भावना केही देख्नुहुन्छ तपाईँले?
अहिलेसम्म त छैन, अहिलेसम्म त छैन, रोकिने सम्भावना देखेको छैन। मैले अघि नै भनिसकेको थिएँ, पितृवार्ता हुँदैछ, पैसाको चलखेल हुँदैछ, र जसरी पनि यतिसम्म अलिकति तल सारौँ न भनेको छ होइन। सबैभन्दा पहिलो त त्यहाँका समुदायहरू, त्यहाँका जनताहरूलाई यो डिपिआर बनाउनुभन्दा अगाडि, त्यहाँ केबुल कारको प्रस्ताव राख्नुभन्दा अगाडि त्यहाँ सोध्नुपर्ने थियो, स्वयं मातासँग पूजा गर्नुपर्ने थियो, सोधिदिनु पर्ने थियो। यस्ता कार्यहरू केही पनि भएन।
हजुर।
जुन कार्य नहुनाले माता अत्यन्तै दुखी हुनुहुन्छ। एकचोटि मातालाई आएर ती भक्तहरूसँग सोधिदिएको भए पनि होइन, माताले स्वयं त्यहाँ केबुल कार राख नराख भन्नुहुन्थ्यो होइन। यदि माताले राख भनेर माताको आदेशअनुसार चलेको भए राम्रो हुन्थ्यो, तर माताको आदेश विपरीत भगवान् केही पनि होइन, एउटा ढुङ्गा हो, एउटा शिला हो, यसलाई पुजे पनि हुन्छ नपुजे पनि हुन्छ होइन। हामीले चाहिँ त्यसलाई हनीमुन सेन्टर बनाउनै पर्छ, हामीले त्यहाँ केबुल कारको नाममा पैसा कमाउनै पर्छ, हामी सम्पन्न हुनैपर्छ। ती भक्तहरूले सोचे। हेर्दै जानुहोस्, जसले प्रस्ताव राखे 5 वर्ष हेर्नुहोस्, 5 वर्ष हेर्नुहोस्, त्यो नहोस्, त्यो नहोस्, त्यो नहोस्, त्यो नहोस्, त्यो नहोस्।
गर्ने भन्दा गराउनेलाई अलिकति गाह्रो हुन्छ भनेर भन्छन्, यो सत्यता यही नै हो।
हो हो, तपाईँ काट्ने भन्दा काट भन्ने मानिस अपराधी हुन्छ, मार्ने भन्दा मार भन्ने मान्छे अपराधी हुन्छ होइन। यो हो।
त्यो ठाउँमा जस्तै पहिला पनि हेलिकप्टर पनि दुर्घटना भएको पनि थियो, कारण चाहिँ के हो त? यही मान्छेले जुन माताप्रति, पाथीभरा माताप्रति जुन कुदृष्टि, कुविचार।
त्यो माताले त्यो बेला पनि तपाईँहरूले बुझ्नु भएन, यही प्लानको लागि उनीहरूले बारम्बार डिपिआर के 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 प्लानको लागि चाहिँ त्यहाँ हेलिकप्टर लिएर गए, प्लान गरे। कति मान्छे त मरिसके, इभन नेपाल छोडेर अमेरिका भागेको मान्छे अमेरिकामा मरिसक्यो, नेपालमा मरिसके। अब जीवित केही व्यक्तिहरू छन्, त्यही पनि अब माताको पसिनालाई सोच्न पछि परेका छन्, लागि परेका छन्। यदि उनीहरूले बन्द गरेनन् भने उनीहरूका सन्तान पनि त्यही हुन्छ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। त्यसैले म जनता, अब त तपाईँ उठ्नुहोस्, हे पाथीभरा माता, उठाउनुहोस् ती जनताहरूलाई होइन, र उहाँहरूसम्म पनि पुर्याइदिनुहोस्। तपाईँहरूकै हातमा छ पुर्याउने नपुर्याउने। पाथीभाराको साँच्ची नै तपाईँले आशीर्वाद लिन चाहनुहुन्छ, वरदान लिन चाहनुहुन्छ भने ती व्यक्तिहरूसँग यो माताको आवाजलाई पुर्याइदिने काम गरिदिनुहोस्। तपाईँहरूको त्यति मात्रै गरिदिनु भयो भने माताले तपाईँहरूको कल्याण गर्नुहुन्छ, जय हुन्छ।
होइन, यसरी धर्म संस्कृति पनि बेचेर खान थाले। अब हुँदै चाहिँ के हुँदैछ देशमा चाहिँ यो अनिष्टको सङ्केत देखा परेको हो।
धर्म संस्कृति बेचिन्छ भन्ने त अमेरिकाको एउटा सभासद जस्तोले नेपालमा यति लाख डलर चाहिँ हैन यो धर्म मास्नको लागि पठाइँदो रहेछ किन भनेर त प्रश्न गर्नुभयो त। यो त अमेरिकाको एउटा संसदले बोलेको मात्रै हो। युरोपदेखि लिएर विभिन्न अरू मुस्लिम कन्ट्रीहरू कति छन् यो त गनी साध्य छैन। यसरी धर्म बेचिराखेको छ र हाम्रा जुन पारम्परिक धर्म, सृष्टि सँगसँगै आएको धर्म जसको तिथिमिति छैन हैन, विज्ञानले जे जे आज आविष्कार गरिराखेको छ हाम्रै धर्म संस्कृति गीता वेदबाट गरिराखेको छ हैन। यो धर्मलाई मास्नु र कुधर्मलाई सुधर्म हो भनेर प्रमाणित गर्नु उनीहरूको एउटा ठुलो महानता सोचेका छन्। र हाम्रा नेपालीहरू मूर्ख मूर्ख भविष्य नभएका, जसलाई यत्रो पाप गरेर माता स्वयंले सन्तानै दिएका छैनन्, विसन्तान छन् हैन, ती व्यक्तिहरू म किन विसन्तान भएँ, किन म अपुत्र भएँ, किन म अपुत्री भएँ, म त योग्य एउटा मानिस भएर बिहा गरेको छु, बिहा गरेर पनि सन्तान किन भएन? उहाँलाई अझ पनि चेतना आएन। किन चेतना आएन?
अब जस्तै बाबा, अब पाथीभरामा पनि यसरी केबुल कार राखिँदैछ, आम जनताले मानेका छैनन्, जबरजस्ती नै राखिँदैछ, त्यहाँ गोली चल्यो, काटमार नै भयो त्यहाँनिर। तर राजा भनेका एउटा विष्णुको अवतार पनि भन्ने गरिँदो रहेछ। तर राजा चाहिँ अहिलेसम्म किन मौन, किन बोलेका छैनन्?
राजाको मुखमा सियो लाएर बाँधिदिएको छ।
कसले बाँधिदिएको छ?
जुन समझदारी गरेको थिए, 5 बुँदे समझदारी थियो राज संस्था र यी पार्टीहरूसँग, ती पार्टीहरू आज शक्तिमान छन्, उनीहरूको हातमा हातगडी छ। कसैलाई दोषी बनाउनु पर्यो भने कुनै अपराध गर्नु पर्दैन, त्यतिकै पनि हातगडी लगाउन सकिन्छ। जुन कुरा तपाईँहरूले आज भोलि चर्चित एक व्यक्ति जनताले मन पराएका, जनताले चाहेका रविलाई देखिहाल्नुभयो होइन। त्यस्तै गरेर राजालाई, राज संस्थालाई पनि यो नगर्लान् भन्नु छैन होइन। सम्मानित राजा होइन, सबैले पाउमा ढोक्नुपर्ने राजा, स्वयं राजालाई पनि देवीहरूको आदेश छ, तँ यो बारेमा नबोल, तँ यो बारेमा नबोल। यदि जनता सुखी हुन चाहन्छन् भने तँलाई उनीहरू आफैले मागेर श्रीपेश लाउँछन् होइन, तँ बोलिराख्नु जरुरत छैन। न त यिनीहरू अपराध हुन्, अपराधी हुन्।
भगवानकै आदेश छ राजालाई नबोल भनेर, होइन हो?
हो, माताको आदेश छ, स्वयं पशुपतिको आदेश छ।
जस्तै दुर्गा प्रसाईले पनि एउटा भनेका छन्, उनले एउटा च्यालेन्ज नै गरेका छन्, 90 दिनभित्र हिन्दू राज्य सहितको राज संस्था ल्याएरै छाड्छु भनेर भनेका थिए। अब यिनले चाहिँ कहिले ल्याउने त हिन्दू राज्य सहितको राज संस्था? यो हिन्दू राज्य, हिन्दू धर्म सकिसके पछाडि ल्याउने हुन् कि कहिले हो त? यो त एक महिना पुग्न लागिसक्यो, अहिलेसम्म मौन नै छन्, खोइ त केही सुरसार केही पनि छैन। जनताले अब दुर्गा प्रसाईलाई पनि कसरी पत्याउने भने
यस्तो एक्लैले गर्न केही पनि सक्दैन, आवाज उहाँको
सक्दैन भने किन बोल्ने त भने के
त्यो त जनताले बुझ्नु पर्यो नि त। राज संस्था कति जरुरत छ। अब स्वयं हामी नेपाली भएर स्वाभिमानी भएर बाँच्ने कि नबाँच्ने,
होइन? म नेतृत्व गर्छु ल है, यति गतेदेखि घोषणा गर्नु पर्यो नि त, मिति तिथि घोषणा गर्नु पर्यो, अनि जनताले साथ दिन्छन् कि भनिदिने, 90 दिनको अल्टिमेटम दिइदिने, त्यस पछाडि चुप लाएर बस्दिने भनेपछि अब जनताले पत्याउला नि त, विश्वास गर्ला नि त।
बो ठ्याक्कै यहाँनिर केही प्रश्न चिन्हहरू छ होइन। उहाँले किन त्यो गर्नुभएको छैन? मलाई जहाँसम्म लाग्छ ठुला ठुला हिन्दू लम्बीहरू, जुन देश जुन व्यक्तिहरू यो देशलाई राज संस्था चाहियो सहितको हिन्दू राज्य, सनातन बौद्धिक हिन्दू धर्म चाहिन्छ भन्ने व्यक्तिहरूसँग छलफल हुँदैछ। उहाँको छलफलपछि अब 81 1 गते निस्किन्छु भन्नुभएको छ। 1 गते उहाँको केही कुराहरू अभिव्यक्तिहरू सुनौँ हामीले र फागुन 7 गते पनि उहाँको कार्यक्रम छ, त्यो कार्यक्रममा सुनौँ। सम्पूर्ण राजनीतिक दलहरू एक हुने चाहिँ एक किसिमका भित्री वार्ताहरू चल्दैछ। स्वयं प्रचण्ड जसले गणतन्त्र ल्याउनु भयो उहाँलाई पनि यो गलत रहेछ भन्ने कता कता लागिसक्यो होइन। अब हेर्दै जानुहोस्।
अब भनिसके पछाडि अब के प्रचण्डले पनि चाहेका हुन् अब हिन्दू राज्य नै ठिक रहेछ भन्ने कुरा एउटा सोच्दैछन्।
हो, उनी खुलेर बोल्न मात्रै नसकेको, तर उहाँले पटक पटक घुमाउरो भाषामा राजा हुँदाखेरि जति सम्मान थियो नेपालीको, सम्मानित र स्वाभिमानी थियौँ, आज गणतन्त्र आइसकेपछि हामी अपमानित भयौँ भनेर त उहाँले सदनदेखि।
प्रचण्डलाई त क्रिस्चियन भन्छन् नि,
उहाँ क्रिस्चियन होइन, उहाँ हिन्दू हो।
होइन? हिन्दू हुनुहुन्थ्यो भने उहाँ हिन्दूको पनि एउटा ब्राह्मण जातिको व्यक्तित्व हुनुहुन्छ। उहाँका जुन क्रियाकलापहरू हामीले देख्यौँ, एउटा तपाईँ नै स्वयं हुनुहुन्छ, उहाँले श्रीमतीको क्रिया नगरिसके पछाडि तपाईँले नै गरिदिएको हामीले देखिरहेका छौँ। यो भनिसके पछाडि यो हिन्दू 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 धर्मलाई पनि उहाँले अलिकति नकार्नु भएको हो अथवा मास्न खोज्नु भएको हो?
ठ्याक्कै उहाँलाई पनि एउटा दबाब छ। जुन बेलामा 10 वर्ष जनयुद्धमा जुन ठाउँहरूमा लुकेर संयोगता गर्नुभएको थियो होइन, जुन चाहिँ त्यो संयोगताबाट बच्नु छ उहाँलाई, र अझ पनि अमेरिका जस्तो ठुलो राष्ट्रले माओवादीलाई कालो सूचीबाट हटाइसकेको छैन, भोलि यहाँबाट हातगडी लगाएर उहाँलाई लिएर जाने हो कि, त्यो डर र त्रास छ। त्यसैले उहाँले नगर्नुभएको। र उहाँले फेरि बारम्बार आफ्नो कार्यकर्ताहरूलाई के भन्नुभयो भने धर्म भनेको अफिम हो भन्नुभयो, तर होइन रहेछ भन्ने कुरा चाहिँ उहाँले भारतमा गएर पशुपतिमा गएर बुझ्दै हुनुहुन्छ।
अहिले बुझ्दै हुनुहुन्छ।
अब बुझेर उहाँले ल्याउनुहुन्छ, यसमा दुई मत छैन। र यही कुरा तपाईँहरूलाई भनिहालेँ, उहाँको पितृदोषकै कारणले आज उहाँ तडपेर होइन यत्रो ठुलो पार्टी अहिले झिनो हुनुभएको छ होइन। उहाँको प्रधानमन्त्री पनि स्वयं सीता दाहालले भन्नुभएको थियो एक वर्षभन्दा टिक्दैन। हेर्नुहोस् त यो धर्ममा कति सत्य छ। एक वर्षभन्दा टिक्दैन भन्नुभएको थियो, 27 गते सीता दाहाल बित्नु भएको थियो, 27 गते नै प्रचण्डले त्यहाँ छोड्नुभयो। यो सत्य छैन भने के सत्य हो त?
अब जस्तै पाथिभराकै कुरा गरौँ, पाथिभरामा एकजना मेयरले चाहिँ त्यहाँ मूर्ति बनाउन के अरे यो केबुल कार राख्न दिएन भने चाहिँ मूर्तिहरू फालिदिन्छु अथवा मन्दिरहरू फालिदिन्छु भनेर त्यस्तो अलिकति असभ्य शब्दहरू बोल्नु भएको छ अरे भन्ने कुरा हामीले कता कता सुनेका थियौँ। यहाँ कतिको जानकारी हुनुहुन्छ?
यो बारेमा मैले पनि कता कता सुनेको छ। यदि साँच्ची नै उहाँले भन्नुभएको छ भने पाथिभरा माताले उहाँलाई छोड्नुहुन्न, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। त्यसैले म जनतालाई के भन्न चाहन्छु नि, प्लिज यस्ता किसिमका भिडियोहरू सेभ गर्नुहोस् र सक्दो सेयर गर्नुहोस् होइन, जहाँ चाहिँ मानिसहरूले यो कुरा पत्ता लगाउन् र प्रमाणित होस् पाथिभरा मातासँग कति शक्ति रहेछ होइन। जय पाथिभरा माता भनेर लेख्दैमा पनि होइन तपाईँहरूले नसोचेका कामहरू कसरी पूर्ण हुन्छ र अधुरो रहेका कामहरू कसरी पूर्ण हुन्छ होइन। एउटा सानो तपाईँको लेखमा जय पाथिभरा माता भनेर सम्झिनु भयो भने मात्रै तपाईँको कति कल्याण हुन्छ, एकचोटि गरेर मात्रै हेर्नुहोस्।
अब जस्तै अन्तिममा गुरु, जस्तै तपाईँले जुन पाथिभरा माता मासँग कुरा गरेका कुराहरू अथवा तपाईँलाई सपनामा आएका अनिष्टका सङ्केतहरू, अब यो चाहिँ कसरी चाहिँ यसलाई अलिकति सुधार्दै जान सकेला अथवा यसलाई चाहिँ त्यो अनिष्टलाई चाहिँ राम्रो बाटोमा लैजान सकेला, केही विधि विधानहरू छ कि छैन?
अब छ अब एउटै उपाय हो क्षमा पूजा गर्ने। जुन हामीले कुदृष्टि राखेका थियौँ, कुविचार राखेका थियौँ, यसलाई क्षमा दिनुहोस् भनेर मातासँग क्षमा पूजा गर्ने र त्यहाँ जुन अहिले केबुल कारको चाहना छ, धन कमाउने चाहना छ, त्यसलाई हटाएर प्राकृतिक हिसाबले जस्तो थियो उहाँलाई त्यसरी नै छोडिदिने र त्यहाँ बास बस्न कसैलाई पनि नदिने। यदि सेवा नै गर्नु छ भने वृद्धहरू जो असहायहरू छ उहाँहरूलाई मात्रै पुग्न सक्ने कुनै यस्तो वे, फास्ट वे बनाइदिने होइन, तर केबुल कारै होइन।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। जस्तै अन्तिममा छौँ हामी, तपाईँलाई केही भक्तहरूले पनि खोजिराख्नु हुँदो रहेछ तपाईँलाई, गुरु कहाँ बस्नुहुन्छ, गुरु कहाँ हुनुहुन्छ भन्ने जस्तो कुराहरू हामीसँग आइरहन्छन्। यहाँ चाहिँ तपाईँले फ्रीमा कामहरू गरिदिनुहुन्छ अरे भन्ने कुरा हामीसँग सोध्छन्। यसको तपाईँको बारेमा थोरै खोलिदिनुहोस् न।
हो, म धेरैलाई फ्रीमा गर्छु, तर कसैको भविष्यवाणी गर्नु छ होइन, कसैको अन्य कार्यहरू गर्नु छ भने त्यसमा त केही मेरो समय लाग्छ, त्यो कारण केही पूजाआजा गर्नुपर्छ, त्यो आफ्नै विधि छ। जति पनि लागु लागेर झारफुक गर्नुपर्ने छ, फुक्नुपर्ने छ, धामी झाँक्रीहरूबाट फुक्नुपर्ने छ, त्यो मैले मोबाइलबाटै भिडियोबाटै मैले फुकिदिइराखेको छु र सन्चो हुने पनि हजारौँ लाखौँ छन् होइन। म जसको फोन उठाउनु भ्याएको छुइनँ, अहिले तपाईँहरूसँग बोल्दा पनि कतिवटा कल आइसक्यो, मैले उठाउन सकेको छुइनँ।
हजुर
त्यो कार्य म फ्रीमा गर्छु र गरिदिई पनि राखेको छु।
जस्तो तपाईँलाई भेट्न कुनै अलिकति सिरियस नै बिरामीहरू हुनुहुन्छ, अलिक टाढा हुनुहुन्छ, तपाईँलाई भेट्न आउने अलिकति सम्भावना अलिकति कमै छ भनिसके पछाडि तपाईँले फोनैबाट पनि समस्याको समाधान गरिदिनु।
धेरैलाई अस्ति भर्खर त मेरो घरमा 5-5 दिन आएर बसेर चाहिँ यति रमाउनु भयो होइन। उहाँको वृद्ध आमा आइसियुमा हुनुहुन्थ्यो, मैले फुकेको भरमा ठिक गरिदिनु भयो। उहाँ यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, प्रत्येक दिन फोन गर्नुहुन्छ। त्यो बुढी आमा, 93 वर्षको बुढी आमा तपाईँहरूले पनि देख्नुभएको थियो।
ए
यति मात्र हो, म कसैको चित्र बेचेर, कसैको मेरो भक्तहरूको फेस देखाएर होइन, त्यो म गर्न चाहदिनँ। त्यो मलाई स्वयं भगवान्ले पनि आदेश गर्नुभएको छ, त्यस्तो नगर भनेर होइन। हिजो भर्खरै पनि एकजना देवी आउनुभएको थियो मेरो यहाँ।
हजुर,
अब मसँग भिडियो पनि छ, तर म दिन सक्दिनँ तपाईँहरूलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, जय हो।